दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल चैत्र महिनाको 28 गते, आज शनिबार, आज अप्रेल 11 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। देशमा विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय भएको राजनीतिक रस्साकसी नेकपा एमाले भर्सेस राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था कस्तो छ, प्रधानमन्त्री बालेन्द्र शाह सरकारले यति बेला कुन कुन नेताहरू, कुन कुन भ्रष्टाचारी नेताहरूको फाइल खोल्दैछ, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। हर्क साम्पाङ र प्रधानमन्त्री बालेन्द्र शाह मिलेको बारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। सरकारले सुशासनको काममा के के काम अगाडि सार्यो त यसबारे विशेष रिपोर्ट छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र आर्जु राणा देउबा कहिले पक्राउ पर्दैछन्, बालेन्द्र शाह सरकारको कस्तो छ एक्सन, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। मन्त्री परिषद हेरफेरबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले के साँच्चीकै अब जेल जानु पर्दैन त, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। 2084 सालमा नेपालको एक नम्बर पार्टी बनाउन मेहनत गर्ने गगन कुमार थापाको घोषणा। उपसभामुख निर्वाचित भएपछि पार्टीको जिम्मेवारीबाट अलग भइन् रुबी कुमारी शाह। उपसभामुखमा रुबी कुमारी ठाकुरद्वारा पद तथा गोपनीयताको शपथ। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति राप्रपाको कटाक्ष, प्रेममा जस्तै राजनीतिमा पनि आश्वासन र धोकाबाजी हुँदो रहेछ। पार्टीमा एकता र सुशासनको खाँचो रहेको गगन थापाको भनाई। सीके राउत र उमेश यादवलाई हराउने रामजीलाई श्रम मन्त्रालयको जिम्मेवारी। महिला सशक्तिकरणमा काम गरेकी गौरी कुमारीलाई उद्योग मन्त्रालयको जिम्मा। नवनियुक्त दुई मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। सकियो सांसदको पहिलो अधिवेशन, तर एक शब्द पनि किन बोलेनन् त बालेन्द्र शाह प्रधानमन्त्री, यसबारे महत्त्वपूर्ण जानकारी। सरकारमा समावेशी सहभागिता, मन्त्री परिषदमा 40% महिला, 2 दिनको सार्वजनिक बिदामा समेत अदालतहरूमा वैकल्पिक व्यवस्था। बालेन्द्र शाह नेतृत्वको सरकारमा 6 जना महिला मन्त्री। स्वदेश फर्किएर कानुनी प्रक्रियालाई सघाउन देउबा दम्पतिलाई नेपाली काङ्ग्रेसको सुझाव। गृहमन्त्री सुधन गुरुङले गरे गृह सचिवको प्रशंसा। युद्ध सम्बन्धी भ्रामक भिडियो बनाउने 11 नेपाली विदेशमा परे पक्राउ। शून्य बाँकी फाइल अभियान गर्यो सरकारले सञ्चालन। यही चैत्र 30 गतेदेखि आगामी वैशाख 7 गतेसम्म मनाइँदै ई पेन्सन प्रमाणीकरण 3.5 लाख सेवाग्राहीहरूलाई सहज। चिकित्सक सङ्घले भन्यो आइतबार ओपिडी सेवा उपलब्ध गराउन सकिँदैन। हाजिरी जवानीमा छुटे कलाकार बले। नागरिक एपमा सेवा थपिँदै लोकसेवा परीक्षार्थीहरूको प्रवेश पत्र पनि लिन सकिने। अब घरबाटै पेन्सन नवीकरण। 3.5 लाख पेन्सनकर्ताहरूको झन्झट अन्त्य, अब घरबाटै सेवा लिँदै। संसारकै कान्छी उपसभामुख बनिन् रुबी कुमारी ठाकुर। काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातको भाडा 25.96%ले बढ्यो। उपसभामुखको निर्वाचन राप्रपाकी सरस्वतीलाई 5 भोट, एमाले तटस्थ बस्यो। र दर्शक महानुभावहरू, ज्ञानेन्द्र शाहीको दावी, उपसभामुख चुनावले राष्ट्रवादी शक्ति र विदेशबाट आयातितको कित्ता क्लियर भयो। हर्कको अनौठो प्रस्ताव, सांसदमा अब टेबल ठोक्ने होइन ताली बजाऊ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीले उपसभामुख चुनावले राष्ट्रवादी शक्ति र विदेशबाट आयातितको कित्ता क्लियर गरेको भन्दै गम्भीर आरोप लगाएका छन्। राप्रपा पार्टीका संसदीय दलका नेता समेत रहेका ज्ञानेन्द्र शाहीले उपसभामुख चुनावले राष्ट्रवादी शक्ति र विदेशबाट आयातित शक्तिलाई छुट्याउने दावी गरेका छन्। हिजो संसदमा बोल्ने क्रममा उनले यस्तो गम्भीर आरोप लगाएका छन्। उपसभामुखको मतदान पूर्व सभामुख डोलप्रसाद अर्यालले ज्ञानेन्द्र शाहीलाई आफ्नो पार्टीको उम्मेदवारी फिर्ता लिन समय दिएका थिए, तर शाहीले फिर्ता लिएका होइनन्। उनले भने, यो उपसभामुखको चुनाव मात्र होइन, राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्थाको कित्ता क्लियर गर्ने भएको हुनाले फिर्ता नलिने जिकिर गराउँदछु, उनले बताएका थिए। ज्ञानेन्द्र शाहीले आफ्नो उम्मेदवारीलाई पछि हटाउन नचाहेपछि मतदान सुरु भएको थियो।
दर्शक महानुभावहरू, 2084 सालमा नेपालको एक नम्बर पार्टी बनाउन मेहनत गर्ने गगन थापाले घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीलाई रिब्रान्डिङ र पुनर्संरचना गरेर आगामी प्रदेश र स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसलाई देशकै पहिलो पार्टी बनाउने दावी गरेका छन्। उनले 2083 सालभित्र पार्टी मजबुत बनाउने र 2048 सालको स्थानीय तथा प्रादेशिक निर्वाचनमा पुनः नेपालको एक नम्बर पार्टी बनाउने संकल्प गरेका छन्। पोखरामा पार्टीको आन्तरिक समीक्षा तथा र आगामी बजेट कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको समय हारको चिन्ता नभई गम्भीर चिन्ता गर्ने बेला भएको बताएका छन्। यो आत्मरक्षाको समय पनि होइन, यो आत्मनिन्दाको समय पनि होइन, यो आत्मसमीक्षाको समय हो। समीक्षा गरौँ, नयाँ कुरा खोजौँ। उनले भने, एकता र अनुशासनको आधारमा नेपाली काङ्ग्रेस पार्टीलाई 83 सालमा हामी रिब्रान्डिङ गर्छौँ, पुनर्संरचना पनि गर्दछौँ। त्यसपछि हुने निर्वाचनमा नेपाली काङ्ग्रेसलाई एक नम्बरको पार्टी बनाउँछौँ उनले बताएका छन्। अहिलेको निर्वाचनमा देखिएको चुनौती नेपालको मात्र नभई विश्वव्यापी लहर भएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता उपसभामुख रुबी कुमारी ठाकुरद्वारा पद तथा गोपनीयताको शपथ लिएकी छन्। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सभामुख ढोलप्रसाद अर्यालबाट नवनिर्वाचित उपसभामुख रुबी कुमारी ठाकुरले पद तथा गोपनीयताको शपथ लिएकी हुन्। राष्ट्रपति भवनमा हिजो साँझ आयोजित विशेष समारोहमा उपसभामुख ठाकुरले पद तथा गोपनीयताको शपथ लिएकी हुन्। त्यस अवसरमा उपराष्ट्रपति रामसैया प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्री परिषदका सदस्य, सांसद, संवैधानिक निकायका प्रमुखहरूको पनि उपस्थित रहेको थियो। दर्शक महानुभावहरू, ठाकुर विश्वकै कान्छी उपसभामुख बनेकी छिन्। संसारकै कान्छी उपसभामुखले देशको लागि तथा देशको हितको लागि काम गर्ने बताएकी छिन्। प्रतिनिधि सभाको उपसभामुख पदमा श्रम सांस्कृतिक पार्टीकी सांसद रुबी कुमारी ठाकुर निर्वाचित भएकी हुन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा उनलाई उपसभामुख बनाइयोस् भनेर पेश गरेको प्रस्ताव बहुमतले पारित भएको सभामुख ढोलप्रसाद अर्यालले जानकारी दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि उपसभामुख पदमा सरस्वती लामालाई उठाएको थियो। यता भने उपसभामुखको निर्वाचनमा राप्रपाकी सरस्वतीलाई जम्मा 5 भोट मिलेको थियो भने दर्शक महानुभावहरू, नेकपा एमाले तटस्थ बसेको थियो। नेकपा एमाले यद्यपि किन तटस्थ बस्यो भन्ने जानकारी प्राप्त भएको छैन। दर्शक महानुभावहरू, सभामुख ढोलप्रसाद अर्यालले प्रतिनिधि सभाको बैठकमा राप्रपा सांसद तामाङलाई उपसभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको घोषणा गरेका थिए। राप्रपा सांसद ज्ञानबहादुर शाहीले तामाङलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव गरेका थिए। उनको पक्षमा राप्रपाका सांसदले मात्रै मत दिँदा विपक्षमा 215 मत खसेको छ। उता मत दिन्न भन्ने पक्षमा 37 मत परेको छ, जुन नेकपा एमाले सहितको मत हो। उता राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा र श्रम सांस्कृतिक पार्टीले विपक्षमा मतदान गरेका थिए भने दर्शक महानुभावहरू, प्रतिनिधि सभाको शुक्रबारको बैठकमा 257 सांसद उपस्थित भएका थिए। दर्शक महानुभावहरू, अब घरबाटै पेन्सन नवीकरण गर्न सकिने भएको छ। झन्डै 4 लाख सेवाग्राहीहरूले यसको प्रत्यक्ष लाभ लिने भएका छन्। अब घरबाटै पेन्सन नवीकरण भएसँगै नयाँ पेन्सन वाहक पनि निवृत्त भरण कार्यालय जानु नपर्ने भएको छ। सरकारले निवृत्त भरण पेन्सन व्यवस्थापन प्रणालीलाई पूर्णत प्राविधि मैत्री बनाउँदै 3.5 लाख भन्दा बढी सेवा निवृत्त राष्ट्र सेवकहरूको झन्झट अन्त्य गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच महालेखा नियन्त्रक कार्यालयद्वारा विकसित ई पेन्सन प्रमाणीकरणको विधिवत शुभारम्भ गरेका हुन्। यो प्रणालीको सुरुवातसँगै अब निवृत्त भरण पाइरहेका पूर्व कर्मचारीहरूले वार्षिक रूपमा बैंकमा भौतिक रूपमा उपस्थित भई आफू जीवित रहेको प्रमाणीकरण नवीकरण गर्नुपर्ने बाध्यता हटेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार अब निवृत्त भरण व्यवस्थापन कार्यालयको वेबसाइटमा गएर IPMS V2 बटनमा क्लिक गरी निवृत्त भरणको घरबाटै पेन्सन सम्बन्धी सेवा लिन सक्नेछन्। नयाँ पेन्सनवालाहरूले पनि आफूलाई पाएक पर्ने बैंकमा खाता खोल्नका लागि अब निवृत्त भरण व्यवस्थापन कार्यालय धाइरहनु पर्ने छैन। प्रणाली प्रयोग गर्न सहज हुनेहरूका लागि सोही प्रणालीमा ट्याटेरिङ समेत उपलब्ध गराइएको छ, जसले गर्दा सेवाग्राहीले सजिलै अनलाइन प्रक्रिया पूरा गर्न सक्नेछन्। यो प्रणाली लागू भएपछि सरकारले बैंकहरूलाई तिर्दै आएको ठूलो रकम कमिसन समेत बचत हुने भएको छ। यसअघि पेन्सन विवरण र व्यवस्थापनका लागि सरकारले वार्षिक औसत 15 करोड रुपियाँ बैंक कमिसनका रूपमा खर्च गर्दै आएको थियो, जुन दर्शक महानुभावहरू शून्यमा झार्ने भएको छ। यस्तै पेन्सनको गणना र करकट्टी गर्दा हुने मानवीय त्रुटिहरू अब पूर्ण रूपमा हट्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? शुभारम्भ कार्यक्रम अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गरेका थिए। अझ राम्रो बनाउने उनले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, अन्ततः हाजिरी जवानीमा कलाकार बले छुटेका छन्। बलात्कार आरोपमा पक्राउ परेका कलाकार सागर लम्साल बले हिजो शुक्रबार हाजिरी जवानीमा छुटेका छन्। उनलाई चैत्र 21 गते बुढानीलकण्ठबाट पक्राउ गरिएको थियो। पछि अनुसन्धानका लागि 5 दिनको म्याद दिइएको थियो। बलेलाई अमेरिकामा बस्दै आएकी युवतीले सामाजिक सञ्जाल फेसबुक मार्फत बलात्कार आरोप लगाएकी छिन्। सोही आरोपको आधारमा प्रहरीले उनलाई पक्राउ गरेको थियो। उनी विरुद्ध अहिलेसम्म नेपालमा कुनै पनि जारी परेको छैन। अमेरिकाको न्युयोर्कमा भने उजुरी दिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चिकित्सक सङ्घले आइतबार ओपिडी सेवा उपलब्ध गराउन नसकिने सरकारलाई ठाडै जवाब दिएको छ। दर्शक महानुभावहरू, यसअघि सरकारले आइतबार अस्पतालहरूमा ओपिडी सेवा दिनु भनेर आग्रह गरेको थियो। यसैबीच नेपाल चिकित्सक सङ्घले सार्वजनिक बिदाको दिन आइतबार ओपिडी सेवा उपलब्ध गराउन नसकिने जनाएको हो। शुक्रबार सङ्घका महासचिव डाक्टर सञ्जीव तिवारीले प्रेस विज्ञप्ति जारी गरी जनशक्ति थप नगरिएकाले सार्वजनिक बिदाका दिन ओपिडी सेवा दिन नसकिने जानकारी दिएका हुन्। विज्ञप्तिमा भनिएको छ, अस्पतालहरूले आइतबारको हकमा आफ्नो वर्कलोड र जनशक्ति हेरेर ओपिडी सेवा उपलब्ध गराउन अनुरोध गरिएकोमा अस्पतालहरूमा जनशक्ति नथपिएकाले तत्कालका लागि आइतबार ओपिडी सेवा उपलब्ध गराउन सकिँदैन। चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले 9 देखि 5 ड्युटी बाहेक अनकल राउन्ड इमर्जेन्सी लगायत सेवा 24 घण्टा प्रदान गरिरहेको अवस्थामा उक्त समय गणना नहुनु अन्यायपूर्ण रहेको सङ्घले जनाएको छ। सरकारद्वारा स्वास्थ्य संस्थामा रहेको जनशक्तिको वैज्ञानिक व्यवस्थापन नभएसम्म मन्त्रालयको उक्त अनुरोध कार्यान्वयन गर्न नसकिने, वर्कलोडका कारण गुणस्तरीय सेवा प्रवाहमा समस्या देखा पर्ने सम्भावना रहेको विज्ञप्तिमा बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शून्य बाँकी फाइल अभियान यही चैत्र 30 गतेदेखि आगामी वैशाख 7 गतेसम्म मनाइँदैछ। सरकारले शून्य बाँकी फाइल अभियान यही चैत्र 30 गतेदेखि आगामी वैशाख 7 गतेसम्म सञ्चालन गर्ने भएको छ। यसका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082 सार्वजनिक गरेको छ। कार्यालयमा दर्ता भएका फाइल, सुरुवात भएका टिप्पणी लगायतका फाइल विभिन्न तह र टेबलमा अनावश्यक रूपमा थन्किने, निर्णयमा ढिलाइ हुने प्रवृत्ति रोक्नका लागि यस्तो अभियान सञ्चालन गर्न लागि प्रधानमन्त्री कार्यालयले उल्लेख गरेको छ। यस्तै तलै कार्यान्वयन गर्नुपर्ने फाइल अनावश्यक रूपमा माथिल्लो तहमा पठाइने तथा सेवा प्रवाह प्रभावित हुने अवस्थालाई न्यूनीकरण गर्न सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन गर्न लागि स्पष्ट पारिएको छ। यस अभियानको मुख्य उद्देश्य कुनै पनि चालु अवस्थामा रहेका फाइल अनिश्चित समयसम्म अड्केर नबसोस्, जिम्मेवारी स्पष्ट होस् र काम हुने वा नहुने विषयको समयमै टुङ्गो लागोस् भन्ने रहेको छ। दर्शक महानुभावहरू, यस्ता कामहरू सरकारले निकै धेरै लिन लागेको छ, गर्न लागेको छ। यसबारे तपाईँहरूको प्रतिक्रिया के रहेको छ? दर्शकवृन्द, यसैबीच गृहमन्त्री सुदन गुरुङले गृह सचिवको प्रशंसा गरेका छन्। गृहमन्त्री सुदन गुरुङले गृह सचिव राजकुमार श्रेष्ठको कार्यशैलीको प्रशंसा गर्दै सामाजिक सञ्जालमा सकारात्मक टिप्पणी गरेका छन्। मन्त्री गुरुङले शुक्रबार राति 10:06 एक पोस्ट साझा गर्दै आफूले मन्त्रालयको पदभार ग्रहण गरेदेखि नै सचिव श्रेष्ठले मन्त्रालयको मर्म र भावना अनुसार उत्कृष्ट कार्य सम्पादन गरिरहेको उल्लेख गरेका छन्। उनले सचिव श्रेष्ठ कुनै गुनासो बिना नै अबेर रातिसम्म र ओभरटाइम खटिएर काम गर्ने गरेको भन्दै विशेष धन्यवाद समेत व्यक्त गरेका छन्। कहिले कार्यालयमा सुतिरहेको तस्बिर पोस्ट गर्ने, कहिले काहीँ रातभरि प्रहरी प्रधान कार्यालयमा मिटिङ गर्ने गृहमन्त्री सुदन गुरुङले शुक्रबार राति गृह सचिव श्रेष्ठको प्रशंसा गरेका हुन्।
यसैबीच यता स्वदेश फर्किएर कानुनी प्रक्रियालाई सघाउन देउबा दम्पतिलाई काङ्ग्रेसले सुझाव दिएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले निवर्तमान सभापति शेरबहादुर देउबा र डाक्टर आरजु राणा देउबालाई कानुनी प्रक्रियालाई सघाउन आग्रह गरेका छन्। कास्की पोखरामा आयोजित गण्डकी समीक्षा बैठकमा उपसभापति शर्माले देउबा दम्पति पक्राउ पुर्जीबारे काङ्ग्रेसका दुई आग्रह रहेको बताएका छन्। यस्तै उनले कुनै पनि पूर्वाग्रह नराखेर अनुसन्धान र व्यवहार गर्न सरकारलाई आग्रह गरेका छन्। पार्टीका साथीहरू र पत्रकार मित्रहरू सोध्नुहुन्छ, देउबा दम्पतिको मुद्दाबारे के धारणा हो? यसबारे हाम्रो दुई आग्रह छ। उनले भने, पहिलो, देश फर्किएर कानुनी प्रक्रियालाई सघाउन निवर्तमान सभापति देउबा र डाक्टर आरजु राणा देउबालाई पार्टीको सुझाव छ। उहाँहरू समक्ष पार्टीको यो सन्देश हामीले पठाइसकेका छौँ। दोस्रो, कुनै पनि पूर्वाग्रह नराखेर अनुसन्धान र व्यवहार गर्न सरकारलाई काङ्ग्रेसको आग्रह छ। देउबा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि गत बुधबार दर्शक महानुभावहरू उनीहरू विरुद्ध मुद्दा परेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता बालेन नेतृत्वको सरकारमा 6 जना महिला मन्त्री परेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको 16 सदस्यीय मन्त्री परिषदमा महिला मन्त्रीको संख्या पुगेको छ। यो सँगै सरकारको प्रशंसा चुलिएको छ। दर्शक महानुभावहरू, गत चैत 13 गते प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको नयाँ सरकार गठन हुँदा कानुन न्याय तथा संसदीय मामिला मन्त्रीमा सविता गौतम, कृषि तथा पशुपक्षी विकास मन्त्रीमा गीता चौधरी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा सीता बादी र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा निशा मेहता नियुक्त भएका हुन्। प्रधानमन्त्रीको सिफारिसमा हिजै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरी कुमारी यादव पनि नियुक्त भएकी हुन्। नेपालको संविधानले राज्यका निकायमा कम्तीमा 33% महिला सहभागी सुनिश्चित गरेको छ। अहिले सरकारमा 37% भन्दा बढी महिलाको प्रतिनिधित्व भएको छ र यसले प्रशंसा चुलिएको छ। यसैबीच दर्शक महानुभावहरू, नवनियुक्त दुई मन्त्रीले पद तथा शपथ गोपनीयताको शपथ लिएका हुन्। यो सँगै नवनियुक्त दुई मन्त्रीहरूले शपथ लिएका हुन्। शुक्रबार शीतल निवासमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले शपथ ग्रहण गरेका हुन्। उनीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले शपथ गराएका हुन्। दर्शक महानुभावहरू, महिला सशक्तिकरणमा काम गरिरहेकी गौरी कुमारीलाई उद्योग मन्त्रालयको जिम्मा दिएको छ भने सीके राउत र उमेश यादवलाई हराउने रामजीलाई श्रम मन्त्रालयको जिम्मेवारी दिएको छ। यो सरकारको कदमबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच सांसदको पहिलो अधिवेशन सकिएको छ, तर एक शब्द पनि प्रधानमन्त्री बालेन्द्र शाह नबोलेको भन्दै गुनासो आएको छ। जेनजी आन्दोलनको बलमा भएको प्रतिनिधि सभा निर्वाचनपछि करिब 2/3 बहुमतको सरकार नेतृत्व गरिरहेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सांसदको पहिलो अधिवेशनमा के बोल्छन् भन्ने धेरैको चासो थियो। तर निर्वाचन पछिको पहिलो सांसद अधिवेशनमा प्रधानमन्त्री बालेन्द्र शाहको एक शब्द पनि नसुनिएको हो। प्रतिनिधि सभा भनेको जनताले मत हालेर पठाएका सांसदहरूले जनताको आवाज उठाउने सभा हो। संसदीय व्यवस्थामा सांसदहरूकै मतबाट प्रधानमन्त्री चुनिने हुँदा उनी सांसदप्रति जवाबदेही हुन्छन्। संविधानको धारा 76 को उपधारा 10 मा प्रधानमन्त्री मन्त्रीहरू सामूहिक रूपले संघीय सांसदप्रति उत्तरदायी हुनुपर्ने व्यवस्था समेत गरिएको छ। तर यसअनुसार निर्वाचनपछि आउने प्रधानमन्त्रीले सांसदलाई सम्बोधन गर्दै सरकारको प्राथमिकता, मूल्य, मान्यता, नीतिहरूको जानकारी गराउँछन्, तर बालेन्द्र भने बोलेनन्। यसबारे के भन्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीसँग ज्ञानेन्द्र शाही रिसाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता समेत रहेका ज्ञानेन्द्र शाही राष्ट्रिय स्वतन्त्र पार्टीसँग रिसाएका हुन्। उपसभामुखमा रासपाले नै प्रस्ताव गरेपछि उम्मेदवारी दिएको, तर पछि राष्ट्रिय स्वतन्त्र पार्टीले अर्कै उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको भनी उनी रिसाएका हुन्। एक थान उपसभामुख पद प्राथमिकता नरहेको उल्लेख गर्दै उनले भने, तथापि सांसदहरूको सबैभन्दा ठूलो दलबाट प्रस्ताव आएपछि अन्य पुराना राजनीतिक दल र हामी परिवर्तन खोज्ने राजनीतिक दल बीचको ध्रुवीकरणको सम्भावनालाई मध्यनजर गर्दै उम्मेदवारी दिने टुङ्गोमा पुगेको बताएका थिए। एकतर्फ उपसभामुखको सन्दर्भमा पुराना राजनीतिक दलले आफूलाई बाइपास गरेर छलफल चलिरहेको र अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्ताव गरेपछि उम्मेदवारी दिएको उनले दोहोऱ्याएका छन्। तर पछि रासपा र पुराना दलहरू एकातिर रहन पुगेको उनले बताएका छन्। उनले भनेका छन्, आजको हाम्रो उम्मेद्वारीले राजनीतिमा स्पष्ट कित्ता क्लियर बनाएको छ। हिजो पुराना भनिएका राजनीतिक दल र अहिले उदाएका नयाँ राजनीतिक दलहरूका साइनबोर्डहरू फरक फरक भए तापनि उनीहरू बीचको नीतिगत सिद्धान्त र विचारको नाभि एउटै भएको भन्दै उनले प्रष्ट बताएका छन्। दर्शकवृन्द, यसैबीच नेपाली काङ्ग्रेसले उपसभामुखमा रुबी कुमारीलाई मत दिने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको उपसभामुखमा श्रम सांस्कृतिक पार्टीको उम्मेद्वार रुबी कुमारी ठाकुरलाई समर्थन गर्ने निर्णय गरेको हो। शुक्रबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको औपचारिक अनौपचारिक बैठकले उक्त निर्णय गरेको हो। उपसभामुखको निर्वाचनको सन्दर्भमा श्रम सांस्कृतिक पार्टीलाई समर्थन गर्ने निर्णय भएको छ, सांसद अर्जुन नरसिंह केसीले बताएका छन्। यता भने दर्शक महानुभावहरू, सभापति रवि लामिछानेले राप्रपालाई झड्का दिएको बारे स्पष्टीकरण दिएका छन्। कहिलेकाहीँ अन्य फ्याक्टरले पनि काम गर्दछ, तर उहाँसँग धेरै सहकार्य गर्न बाँकी रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले उपसभामुखमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई धोका दिएको विषयमा स्पष्टीकरण दिएका छन्। शुक्रबार सङ्घीय संसद भवन परिसरमा पत्रकारहरूसँगको कुराकानीमा सभापति रवि लामिछानेले उपसभामुखबारे अन्तिम समयमा निर्णय बदलिएको स्वीकार गर्दै अन्य विषयहरूमा सहकार्य हुने बताएका छन्। कहिलेकाहीँ अन्य फ्याक्टरहरू पनि हुँदा रहेछन्, उनले भने। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री बालेन्द्र शाहले आफूले मन्त्री परिषद विस्तार गरेका छन्। सीके राउतलाई हराएर चर्चामा आएका रामजी यादव श्रम मन्त्री बनेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मन्त्री परिषद विस्तार गर्दै रामजी यादवलाई श्रम मन्त्री र गौरी कुमारी यादवलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त गरेका छन्। यो स्टोरीमा दर्शक महानुभाव, नवनियुक्त श्रम मन्त्री रामजी यादव को हुन् भन्ने चर्चामा प्रधानमन्त्री बालेन्द्र शाहले पूर्ववर्ती श्रम मन्त्री दीपक शाहलाई बर्खास्त गरेर रामजीलाई उक्त पदमा नियुक्त गरेका हुन्। रामजी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट सप्तरी क्षेत्र नम्बर 2 मा निर्वाचित भएका पात्र हुन्। 30 वर्षीय रामजीले 28,404 मत ल्याएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी जनता समाजवादी पार्टी नेपालका उमेश कुमार यादवले 14,263 मत ल्याएका थिए भने जनमत पार्टीका अध्यक्ष सीके राउतले 9,880 मत मात्रै ल्याएर तेस्रो भएका थिए। दर्शक महानुभावहरू, विगतमा मधेसवादी दलहरूको प्रभाव रहेको यो निर्वाचन क्षेत्रमा यसपालि जसपाका उमेश यादव र जनमतका सीके राउतलाई हराउँदै सांसदीय यात्रा सुरु गरेकाले रामजी यादव चर्चामा आएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई नातावादमा नलाग्न निर्देशन दिएका छन्। संसदीय दलको बैठकमा बोल्दै रविले पार्टीका सांसदहरूलाई आफन्त र साथीभाइलाई नियुक्त दिलाउनका लागि नलाग्न निर्देशन दिएका हुन्। आफन्त र साथीभाइलाई नियुक्त दिलाउन नलाग्न निर्देशन दिँदै उनले जेनजीको बलिदानबाट यो ठाउँमा आएको हो भन्ने कुरा नबिर्सन पनि सांसदहरूलाई सचेत गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले केही दिन पहिला पनि दर्शक महानुभावहरू यस्तो निर्देशन दिएका थिए, तर हिजो एकजना मन्त्रीले नटेरेपछि उनलाई बर्खास्त गरिएको छ। त्यस्तै संसदीय दलको बैठकले उपसभामुख श्रम सांस्कृतिक पार्टीबाट उम्मेद्वार बनेकी रुबी ठाकुरको पक्षमा मतदान गर्ने निर्णय गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच मन्त्री पद गएपछि शाहले बालेनको सिपाही भएर काम गरेको बताएका छन्। मन्त्री परिषदबाट हटाइएका पूर्व श्रम मन्त्री दीपक कुमार शाहले आफूले बालेनको सिपाही बनेर काम गरेको जिकिर गरेका छन्। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। बालेन्द्र शाहको सिपाही भएर काम गरे, एकदमै प्रतिबद्ध भएर काम गरेको थिएँ। उनले भनेका छन्। उनले मन्त्रीले अझ राम्रोसँग काम गर्नुहोला आउने मन्त्रीले, उनले भन्दै शुभकामना दिए। 2 सप्ताहको अवधिमा आफूले राम्रो कार्य सम्पादन गरेको उनको दावी छ। नातावादको आरोपको सन्दर्भमा उपयुक्त समयमा जवाब दिने उनको भनाइ छ। पार्टीको मन मापनको स्तर एउटा छ, उहाँले उक्त मापन मिस गर्नु भएन जस्तो लागेको छ। नातावादको विषयमा उपयुक्त समयमा जवाब दिन्छु उनले बताएका छन्। यसैबीच जेनजी घटनाको प्रतिवेदन अपूर्ण र अप्रमाणित भए पनि न्यायमा पूर्ण विश्वास रहेको रमेश लेखकले बताएका छन्।
पूर्व गृहमन्त्री रमेश लेखकले सरकारले आफूलाई प्रतिशोधपूर्ण र पूर्वाग्रही ढङ्गले हिरासतमा राखेको आरोप लगाएका छन्। गत भदौ 23 र 24 गतेको घटना छानबिनको लागि गठित आयोगको प्रतिवेदनलाई अपूर्ण र अप्रमाणितको संज्ञा दिँदै उनले आफूमाथि लगाइएको फौजदारी अभियोग निराधार रहेको समेत दावी गरेका छन्। उनका अनुसार सोही प्रतिवेदनको आधारमा आफू विरुद्ध फौजदारी अभियोग लगाई नियन्त्रणमा राखिएको थियो, तथापि अन्तत अदालतको आदेशपछि आफू रिहाई भएको उनले जनाएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, गत भदौ 23-24 गतेको घटना सन्दर्भमा गठित आयोगको पूर्वाग्रही प्रतिशोधपूर्ण अपूर्ण र अप्रमाणित प्रतिवेदनको आधारमा फौजदारी अभियोग लगाई 13 दिनसम्म नियन्त्रणमा राखे पनि अन्तत म रिहाई भएको छु। उनले भने, उनले परमादेश जारी गर्ने सर्वोच्च अदालत उच्च सम्मान प्रकट गर्दै आफू कानुनको पालना गर्ने र न्यायमा विश्वास गर्ने व्यक्ति भएको रूपमा उल्लेख गरेका छन्। तथापि कानुनी लडाईँ भने जारी राख्ने उनले बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता पोखराकी सिर्जनालाई आफ्नै भान्जा पर्नेले हत्या गरेको खुलासा परे भएको छ। पोखरा महानगरपालिका 8 सभागृह चोकमा बुधबार मारिएकी सिर्जना पौडेल केसीलाई आफ्नैले खुकुरी प्रहार गरेका थिए। प्रहरीले घटना लगत्तै गरेको प्रारम्भिक अनुसन्धानमा अनुमान गरे जस्तै उनी पारिवारिक कलहको शिकार भएर मारिएकी हुन्।